ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्यद्दिवाकरनिभोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमौपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको, उमामहेश्वर भगवानको, सम्पूर्ण पितृहरूको, सिद्धेश्वर महादेवको, हनुमानजी महाराजको, सीतारामचन्द्र भगवानको, स्वस्थानी परमेश्वरी जगदम्बिका भगवतीको जय जय श्री राधेश्याम। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु उनै परब्रह्म परमात्मा भोलेनाथ भूतभावन भोलेनाथका असीम अनुकम्पाद्वारा आज हामी यो स्वस्थानी परमेश्वरीको एक महिने व्रत अन्तर्गत आज हामी दशौं दिन अथवा दशौं अध्यायको कथा गाथालाई श्रवण गर्नको निमित्त उपस्थित भइसकेका छौँ। हामीले हिजोका प्रसङ्गमा श्री सतीदेवीको यज्ञकुण्डमा देहावसान अथवा यज्ञकुण्डमा हाम फालेर मरण भइसकेपछि आज भूतभावन भोलेनाथ अत्यन्त दुखी भएर आज भगवतीलाई काँधमा बोकेर हिँड्ने क्रममा यत्रतत्र संसार विचरण गर्ने क्रममा विविध स्थानमा जहाँ जहाँ देवीका अङ्गहरू पतन भए त्यस स्थानमा शक्तिपीठहरू निर्माण भएका प्रसङ्ग श्रवण गऱ्यौँ। जम्मा 25वटा हामीले हिजो श्रवण गरेका थियौँ शक्तिपीठहरूको। र आज तत्पश्चात त्यहाँभन्दा अगाडिका कुन कुन स्थानमा कुन कुन शक्तिपीठहरू रहे र त्यसको महत्त्व के रहेको छ त्यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। अथ दशमोत्सव आज कुमारजी आज्ञा गर्नुहुन्छ। अब फेरि यसरी भगवान भूतभावन भोलेनाथले आज सतीदेवीलाई लिएर अगाडि बढ्ने क्रममा फेरि विश्वमा पुग्दा बायाँ स्तनको पतन भएको थियो र विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भए अनि शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्ण भगवानले तपस्या गर्नुभयो र ईश्वरीले आज प्रसन्न भएर वरदान ल्याऊ भन्दा तिनै लोकका स्त्रीहरू मदेखि मोहित हुन् भनेर आज यस्ता प्रकारका वरदान प्राप्त भएको थियो। त्यस्तै गरेर अगाडि बढ्ने क्रममा फेरि महादेवले लिएर सतीदेवीलाई अगाडि बढ्ने क्रममा फेरि राजगृहमा पुग्दा दायाँ कुहिनोको पतन भएको थियो, जहाँ राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहन लागे। आज त्यस मोक्ष भूमिमा वायुले सुगन्धित बहाई तपस्या गर्न लागे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्दा आज सबै जीवात्माको प्राणवायु भएर रहन पाऊँ भनेकोले गर्दाखेरि आज देवीले तथास्तु भनेर वरदान दिनुभएको र आज हामीले जति पनि श्वास प्रश्वास सम्बन्धी यो कर्महरू गरिरहेका छौँ, हाम्रो प्राण रहेको भनेकै वायु देवताले गर्दा हो। वायु देवता नहुने हो भने आज हामीले यो संसारमा हाम्रो प्राण रहने थिएन। त्यस्तै गरेर अब भगवान अगाडि बढ्दै हुनुहुन्थ्यो। फेरि महापन्थमा पुग्दा देब्रे कुहिनोको पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहन लागे। त्यस पुण्य क्षेत्रमा आज अप्सराहरूले नाचगान गरी तपस्या गरेको हुनाले आज ईश्वरी प्रसन्न भएर वरदान दिँदाखेरि अप्सराहरूले भने कि इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भन्नेका कारणले आज ईश्वरीले तथास्तु भन्ने वरदान प्रदान गर्नुभएको थियो र इन्द्रादि दशदिक्पाल अथवा इन्द्रादि देवताहरू पनि आज अप्सराहरू समक्ष मोहित भइरहेका छन्। अब फेरि अगाडि बढ्ने क्रममा कोलापुरमा पुग्दा उत्तर पेट अथवा देब्रेपट्टिको पेट पतन भयो र कोलापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहन लागे। त्यस पुण्यभूमिमा आज गरुड भगवानले विष्णु भगवानका आज दूत अथवा गरुडले तपस्या गरेको हुनाले आज फुल नैवेद्य भेटी इत्यादि चढाएर पूजा गरी तपस्या गरेको हुनाले आज ईश्वरी प्रसन्न भएर नागहरू मेरा आहार हुन् भनेकाले गर्दाखेरि आज तथास्तु भनिदिनु भयो र आज जति पनि सर्पहरू छन् गरुड भगवानबाट आज त्रसित भएर रहन्छन् र गरुडलाई सर्पले देख्दा आज अत्यन्त डरले आफ्नो स्थानतर्फ प्रस्थान गर्दछन् यिनीहरू। अब त्यस्तै गरेर भगवान अगाडि बढ्ने क्रममा संसार विचरण गर्ने क्रममा फेरि एकापुरमा पुग्दा दाहिने घुँडाको पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहन लागे। अनि त्यस पुण्यभूमिमा शिलाहरूले तपस्या गरे र ईश्वरले प्रसन्न भई वरदान ल्याऊ अथवा वरदान माग भन्दा आज शिलाहरूले देवताका अङ्गमा लागौँ भनेकाले गर्दाखेरि आज हामीले शिला अथवा ढुङ्गामा भगवानको साक्षात् स्वरूपलाई आज हामीले पूजन गरिरहेका छौँ र भगवान साक्षात् आएर त्यहीँ बस्नुहुन्छ। अब त्यस्तै गरेर अगाडि बढ्ने क्रममा ओमकारेश्वरमा पुग्दा दाहिने मृगौलाको पतन भयो र ओमकारेश्वर पीठ मातृका देवी पूर्णधरी योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए, जो यही ललितपुर जिल्लामा सायद ललितपुरमै जस्तो लाग्छ मलाई सन्तानेश्वर महादेव छन्। र आज देवी प्रसन्न भएर आज अनि वरदान दिने क्रममा नाना तरहले मोक्षभूमिमा कल्पवृक्षले नाना तरहका स्वरूपले रहे। आज त्यस मोक्षभूमिमा कल्पवृक्षले नाना तरहका साथ फलफुल नैवेद्य इत्यादि गरेर आज तपस्या गरेको हुनाले ईश्वरी प्रसन्न भएर आज जे चितायो त्यही फल आउन सकौँ भनी आज ईश्वरीले तथास्तु भनी वरदान दिएको हुनाले आज जुनसुकै हामीले फल इत्यादिहरू रोप्दा पनि आज त्यसमा सुन्दर फुल लाग्दछ, त्यस पछाडि फल लाग्ने क्रम यही कारणले आज यही वरदान पाएको हुनाले आज फलहरूमा वृक्षमा अथवा त्यो फलमा सुन्दर त्यो रसहरू अनि मिठासपनहरू रहने गर्दछ, त्यो मिठो अमृतहरू प्रदान भएको छ। त्यस्तै गरेर फेरि जयन्तीपुरमा पुग्दा कलेजोको आज पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी र कल्पेश्वर महादेव उत्पन्न भए। यसरी शिवशक्तिहरू स्वरूपले रहन लागे। अनि त्यस सिद्धभूमिमा तुलसी कुश आदि आएर तपस्या गर्न लागे र ईश्वरीले प्रसन्न भएर वरदान माग भन्दा आज तुलसी र कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई तुलसी अनि मानुन् भनेर यसरी तुलसी र आज कुशले वरदान मागेको हुनाले तथास्तु भनिदिनु भयो। र आजसम्म पनि हामीले पूजापाठ इत्यादि सङ्कल्प जुनसुकै कर्महरू गर्दा पनि तुलसी र कुश बिना हामीले कुनै पनि कर्महरू गर्दैनौँ। त्यस्तै गरेर भगवानले सतीदेवीलाई लिएर अगाडि बढ्ने क्रममा आज उज्जैनमा पुग्दा रगतको फाल्साको पतन भयो। उज्जैन पीठ महाकाली देवी अनि ललत जिह्वा योगिनी झङ्केश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहन लागे। त्यस सिद्धभूमिमा आज हिमालय पर्वतले तपस्या गरे र त्यो तपस्याबाट आज देवी प्रसन्न भएर वरदान ल्याऊ भन्दा उनले देव दानव मनुष्य सबैलाई मोक्ष प्रदान गर्न सकु भनी मागेको हुनाले आज हिमालय पर्वतमा भगवान शिवजी स्वयंले तपस्या गरेको हुनाले त्यस क्षेत्र अत्यन्त पुण्य हुन गयो। त्यस कारणले आज फेरि अगाडि भगवान अगाडि बढ्ने क्रममा फेरि चरित्रपुरमा पुग्दा दाहिने करङको पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रवर्णी योगिनी वायवेश्वर महादेव उत्पन्न भएर आज शिवशक्ति स्वरूपले रहन लागे। त्यस पुण्यभूमिमा योगिनी अनि गणहरूले तपस्या गरे। ईश्वरीले आज प्रसन्न भएर वरदान दिने क्रममा योगिनी गणहरूलाई मन्त्र सिद्धि होस् भनेकाले गर्दाखेरि यस्तो तथास्तु भनेर वरदान दिनुभयो। त्यस्तै गरेर छिरिकापुरमा पुग्दा भुँडीको पतन भयो। छिरिकापुर युगाद्य देवी कलङ्की योगिनी त्यस्तै गरेर सहस्र नेत्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहन लागे। त्यस्तै गरेर त्यस मोक्षभूमिमा मातृकागणले षोडश मातृका इत्यादि विविध मातृकागणहरूले तपस्या गरेको हुनाले पूजन गरेको हुनाले आज ईश्वरी प्रसन्न भए वरदान माग भन्दा स्थानका मालिक भएर रहन सकौँ भनेकाले गर्दा षोडश मातृका अथवा 16वटा मातृकाहरूले यसरी रहन गए। आज फेरि अगाडि बढ्ने क्रममा हस्तिनापुरमा पुग्दा दाहिने कुमको पतन भयो। हस्तिनापुर पीठ चन्देश्वरी देवी कोटराक्षी सुमुखारेश्वर महादेव उत्पन्न भए अनि शिवशक्ति स्वरूपले रहन लागे। त्यस पुण्यभूमिमा सुदर्शन चक्रले तपस्या गरे अनि ईश्वरीले प्रसन्न भए वरदान ल्याऊ भन्दा आज संहारकर्ता हौँ भनेकाले गर्दाखेरि ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। अनि अगाडि अझै बढ्ने क्रममा उड्डियानमा पुग्दा शिरको हड्डी पतन भयो। उड्डियान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यक्षेश्वर महादेव उत्पन्न भए। अनि त्यस सिद्धभूमिमा आज भूतभावन रामका परम भक्त हनुमानजीले आज तपस्या गरेको हुनाले ईश्वरीले प्रसन्न भए वरदान ल्याऊ भन्दा आज रामचन्द्रको सेवक भई सदा सर्वदा लङ्का दाह गर्न सकौँ भनेर यसरी मागेको हुनाले हनुमानजी अत्यन्त शक्तिशाली परम रामका परम भक्त रहन गएर आज लङ्कालाई, रावणको त्यो सुनै सुनको लङ्कालाई दहन गर्न सक्नुभयो यसरी वरदान पाएको हुनाले। त्यस्तै गरेर अब प्रजङ्गमा पुग्दा फोक्सो पतन भयो। प्रजङ्गपीठ सुन्दरादेवी सिंहवेगा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहन लागे। त्यस पुण्यभूमिमा 10 अवतार भगवानका 10 अवतार इत्यादिले तपस्या गरेको हुनाले आज देवी प्रसन्न भएर सत्य त्रेता द्वापर कली चारै युगका दैत्यहरूको संहार गर्न सकौँ भनी मागेको हुनाले आज ईश्वरले तथास्तु भनिदिनु भयो र आज सत्य त्रेता द्वापर कली चारै युगका दैत्यहरूलाई भगवान स्वयंले आज परास्त गर्न सक्नुभयो। अब फेरि अगाडि बढ्ने क्रममा विश्वमा पुग्दा बायाँ मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वर देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहन लागे। अनि विश्वकर्मा भगवानले आज रङ्गी बिरङ्गीका देवलाई बनाएर आज तपस्या गर्दा ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा मेरा शिल्पका कीर्ति चार युगमा रहिरहोस् भनेकाले गर्दा देवीले प्रसन्न भएर वरदान दिनुभएका कारण आज हामीले कुनै पनि आज असोज 1 गते विशेष गरेर विश्वकर्मा भगवानलाई प्रसन्न पार्नको निमित्त विशेष गरेर यन्त्र वाहन इत्यादिको प्रतीकको रूपमा आज भगवान विश्वकर्मालाई अनि पूजन गरिन्छ। फेरि मायापुरमा पुग्दा आज अर्को शरीर पतन भयो, मायापुर पीठ भयो। अनि चञ्चला योगिनी तपेश्वर महादेव उत्पन्न हुनुभयो र शिवशक्ति स्वरूपले रहन लागे। त्यस तपोभूमिमा आज चतुष्षष्ठी योगिनी अथवा चतुष्षष्ठी लिङ्गले भनेको 24 लिङ्गहरूले जप ध्यान गरी तपस्या गरे। आज ईश्वरी प्रसन्न भएर वरदान माग भन्दा चतुष्षष्ठी लिङ्गले स्वयम्भू लिङ्ग भइरहन सकौँ भनेकाले गर्दा स्वयम्भू नामले अत्यन्त प्रसन्न रूपमा आज रहेका अत्यन्त शक्तिशाली स्वयम्भू भइरहँ भनेकाले गर्दा आज देवीले तथास्तु भन्ने वरदान दिनुभयो र स्वयम्भू शिवलिङ्गको रूपमा रहन लागे। त्यस्तै गरेर मल्लागिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लागिरी पीठ मालिका देवी कोकरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहन लागे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाचले आज तपस्या गरे। ईश्वरीले प्रसन्न भएर वरदान मागे। उनीहरूले सधैँ हजुरका नजिकमा बस्न पाऊँ भनेकाले गर्दा आज देवीले प्रसन्न भएर वरदान दिनुभयो र तथास्तु भनिदिनु भयो। त्यस्तै गरेर आज सतीदेवीलाई भगवान भूतभावन भोलेनाथले लिएर अगाडि बढ्ने क्रममा फेरि मलयागिरीमा पुग्दा आसनको पतन भयो अथवा पछाडिको भाग पतन भयो। मलयागिरी पीठे वज्रेश्वरी देवी कमला योगिनी जागेश्वर महादेव उत्पन्न भए र त्यस पुण्यभूमिमा सत्यले तपस्या गरेको हुनाले आज देवी प्रसन्न भएर वरदान दिनुभयो र सत्यमा रहनेको उद्धार गर्न सकौँ भनेकाले गर्दा सत्य कहिले पनि आज झुक्नु परेको छैन। सत्य सधैँ सत्य नै रहने गर्दछ। ढिलो चाँडो जस्तो भए पनि आज असत्यको पराजय र सत्यको जय नै हुने गर्दछ। त्यसकारणले फेरि अगाडि बढ्ने क्रममा सेनमा पुग्दा मुटु आज देवीको मुटु पतन भयो। सेनपीठ उमादेवी अष्टवक्त्रा योगिनी कागेश्वर महादेव उत्पन्न भएर त्यस पुण्यभूमिमा सूर्य चन्द्र मङ्गल आदि नवग्रहहरूले तपस्या गरेको हुनाले ईश्वरीले प्रसन्न भएर वरदान ल्याऊ भन्दा आज ईश्वरीले तपस्या वरदान माग भन्दा उनीहरूले लाभ हानिको अधिकार हामीमा रहोस् भनेकाले गर्दा आज ईश्वरीले तथास्तु भनेर वरदान प्रदान गर्नुभयो। त्यस्तै गरेर मेरुगिरीमा पुग्दा सूचीस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपाल योगिनी जिह्वा पतेश्वर महादेव उत्पन्न भए अनि शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा सप्तनागहरूले आएर हिरा मोती माणिक्य इत्यादि अनि विविध प्रकारका भेटी वस्त्र नैवेद्यहरूले पूजा गरेको हुनाले आज ईश्वरी प्रसन्न भएर वरदान दिन लाग्नुभयो। हामीलाई कसैले पनि जान्न नसक्ने हौँ हामी भनेर यसरी वरदान मागेको हुनाले अष्टनागहरूले तथास्तु भनेकाले गर्दा आज उनीहरू कसैले जान्न नसक्ने अवस्थामा बसेका छन्। अब फेरि अगाडि बढ्ने क्रममा महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव जो यता मनमैजुमा रहेको छ, यो मनमैजु यता तारकेश्वर महादेव नयाँ बस पार्कबाट अलिकति भित्र पर्दछ र शिवशक्ति स्वरूपले त्यहाँ रहन गए। त्यस पुण्यभूमिमा लक्ष्मीले थरीथरीका द्रव्य इत्यादि चढाएर तपस्या गरेको हुनाले आज ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्दा लक्ष्मीले कार्तिक कृष्ण अमावस्या अथवा गाई तिहारे औँसीका दिन सबै लोकले मेरो पूजा गरून् भनेको हुनाले आज हामीले लक्ष्मी पूजा जसलाई भन्दछौँ, हामीले लक्ष्मीको आराधना गर्दछौँ। यो यमपञ्चकको बिचमा लक्ष्मी पूजा पर्दछन् र हामीले त्यसै दिन लक्ष्मी पूजाका साथमा गाईलाई पनि लक्ष्मी मानेर पूजन गर्दछौँ। अब त्यस्तै गरेर अगाडि बढ्ने क्रममा फेरि बानरपुरमा पुग्दा बायाँ तिघ्राको पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भेरुण्ड योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। त्यस मोक्षभूमिमा कमल आदि पुष्पहरूले सुवास फैलाउँदै तपस्या गरेको हुनाले आज देवीले प्रसन्न भएर वरदान माग भन्दा उनीहरूले पूजा गर्ने बेलामा हामीहरू प्रशस्त हुन सकौँ भनेकाले गर्दा आज भगवानका शिरमा अथवा भगवानका चरणारविन्दमा कमल फुलले भगवानलाई आराधना गर्यो भने अत्यन्त प्रसन्न हुनुहुन्छ। विशेष गरेर लक्ष्मी नारायण भगवानलाई अनि त्यस्तै गरेर उमा महेश्वर भगवानलाई प्रसन्न पार्नको निमित्त हामीले कमलको फुलद्वारा आज प्रसन्न राख्न सक्दछौँ। त्यस्तै गरेर फेरि हिरण्यपुरमा पुग्दा आज योनि पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्री योगिनी नारदेश्वर महादेव उत्पन्न भएर त्यस रत्नभूमिमा सरस्वती माताले थरीथरी स्तोत्रहरू पाठ गरेर आज स्तुति गरेको हुनाले प्रसन्न भएर देवीले वरदान माग भन्दा सबै जीवात्माका बोलीमा मेरो वास होस् भनेकाले गर्दा आज हामीले जुनसुकै विद्या इत्यादि ग्रहण गर्नको निमित्त पनि सरस्वती माताको आराधना गर्न नसकी आराधना नगरिकन कुनै पनि कर्महरू सिद्ध हुँदैनन्। हामीले शिक्षा दीक्षा लिने क्रममा पनि सरस्वती मातालाई सर्वप्रथम वन्दना गर्नुपर्दछ, पूजन गर्नुपर्दछ। अनि हामीले विभिन्न बोल्ने बाणीहरूमा पनि सरस्वतीको वास हुने गर्दछ। सत्य वचन बोल्नको निमित्त उनै सरस्वतीले मात्रै आज हामीलाई वरदान दिएको हुनाले हामीले सत्य बोल्न सकिरहेका छौँ। हाम्रो बाणीहरू आइरहेको छ, हाम्रो शुद्ध उच्चारणहरू इत्यादि आइरहेको छ। त्यसकारणले सरस्वती माताले यसरी वरदान पाउनु भएको थियो। अब त्यस्तै गरेर अगाडि बढ्ने क्रममा लक्ष्मीपुरमा पुग्दा बायाँ करङको पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। अब त्यस सिद्ध भूमिमा आज अणिमा, गरिमा, लघिमा इत्यादि गरेका अष्टसिद्धिहरूले योग मार्गले तपस्या गरेको हुनाले देवीले प्रसन्न भएर वरदान माग भन्दा आज अष्टसिद्धिले हामीहरू सधैँ अमर हुन सकौँ भनेकाले गर्दा अष्टसिद्धिहरू, अष्टसिद्धि नवनिधिके दाता भनेर हामीले हनुमान चालिसामा पनि पाठ गर्ने गर्दछौँ। त्यस कारणले गर्दा यो सदा सर्वदा अमर रहेकाले गर्दा आज अष्टसिद्धिहरू पनि अणिमा, गरिमा, लघिमा, प्राप्ति, प्रकामी इत्यादि गरेका अष्टसिद्धिहरू रहन गएका छन्। त्यस्तै गरेर फेरि उद्यानमा पुग्दा त्यस्तै गरेर पछाडिको भाग पतन भयो र मलद्वार पतन भएको हुनाले त्रिपुरा सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस आनन्दभूमिमा आज मेघले सिमसिम पानी वर्षाई तपस्या गरेको हुनाले देवी प्रसन्न भएर वरदान माग भन्दा आज जलदान दिई उद्धार गर्न सकौँ सबै लोकमा भनेकाले गर्दा आज मेघ गर्जनसहित पानी पर्ने गर्दछ। त्यो कसको शक्तिले भन्दा त यिनै देवीको शक्तिले गर्दा। फेरि छाया क्षेत्रमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्गको पतन भयो। अब चाहिँ सतीदेवीको सम्पूर्ण अङ्गहरू त्यहाँ एकै ठाउँमा पतन भयो, बाँकी रहेका अङ्गहरू। आज त्यस क्षेत्रमा छाया क्षेत्रपीठ छत्रेश्वरी देवी सुसुकोदार योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए अनि शिवशक्ति स्वरूपले रहन लागे। त्यस पुण्यभूमिमा आज अष्टभैरव, काल भैरव इत्यादि सम्पूर्ण भैरवहरूले, उन्मत्त भैरव, रुरु भैरव, संहार भैरव, यस्ता अनेक 8 भैरवहरूले थरीथरीका विविध पुष्प इत्यादिहरूले पूजा गरेको हुनाले आज ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले मातृका गणका मालिक हुन सकौँ भनेकाले गर्दा आज मातृका गणका रूपमा यिनीहरू भैरव, अष्टभैरवहरू रहेका छन्। अब त्यस्तै गरेर भन्नुहुन्छ यहाँ अगस्त्य मुनि, यस्ता तरहले जहाँ जहाँ सतीदेवीका अङ्ग पतन भए त्यहाँ त्यहाँ विविध अत्यन्त पावन एक एक पीठ उत्पन्न हुँदै गए। सबै पीठहरूको कुल सङ्ख्या 7 करोड 50 लाख रहेको छ। भनेपछि कति टुक्रामा आज विभाजन भएछन् त? तीमध्ये यहाँ 50 पीठको वर्णन गरियो। यहाँ जति पनि हिजो र आजको प्रसङ्गमा हामीले 50वटा पीठको वर्णन गर्यौँ। उक्त 50 पीठहरूमध्ये एकै पीठको मात्र दर्शन गरेमा पनि मनले चिताएको सम्पूर्ण मनोकामना पूर्ण हुने गर्दछ। भक्तवत्सल भगवानको, उमामहेश्वर भगवानको अझ मन वचन र कर्मले गरेका सबै पापको नाश हुन्छ अथवा जान अन्जान जस्तो सुकै अवस्थामा पनि गरेका सम्पूर्ण पापहरू नष्ट हुने गर्दछन्। मनुष्य जन्म लिएर 50 पीठहरूमध्ये एक पीठको मात्र पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थै रहने गर्दछ भनी चतुर्मुख ब्रह्माले आज आज्ञा गर्नुभएको प्रसङ्ग यथामति आज हामीले स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकटायं पीठोत्पत्तिर्नाम दशमोत्सव हरे नमः यस्ता प्रकारले वर्णन गर्यौँ। हामी सबैको कल्याण होस्। ॐ आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वरी। उमामहेश्वर भगवानको, स्वस्थानी जगदम्बिका भगवतीको जय जय श्री राधेश्याम। ॐ नमः पार्वतीपतये हर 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 महादेव शम्भो। सदाशिवार्पणमस्तु।